Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसले चीनलाई आक्रान्त गरेको बेला पर्यटन मन्त्रीले अभिव्यक्ति चर्चा पायो। उनले सरगर्व घोषणा गरे, नेपाल कोरोना फ्री देश हो, आउनुहोस्, भ्रमण गर्नुहोस्, पर्यटन वर्षलाई सफल बनाउन सहयोग गर्नुहोस्। सङ्क्रमण चर्किँदै गयो। चीनबाट अन्य मुलुकमा समेत सङ्क्रमित देखिन थाले। कुनै सचेत नागरिकले अदालतको ढोका गुहार्यो। अदालतले विदेशबाट आउने सबै जहाज बन्द गर्न आदेश जारी गर्यो। सरकारका मन्त्रीबाट कुनै सम्बन्धित मन्त्रीले भन्यो, अहिले त्यो आवश्यकता छैन। कोरोना आउटब्रेक नै भएको खण्डमा नेपालको स्वास्थ्य संरचनाले त्यो धान्दैन भनेर व्यापक आलोचना भयो। कोरोनाको पूर्व तयारी गर्नुपर्छ भन्ने जनमत निर्माण भयो। त्यही बेला माननीय स्वास्थ्य मन्त्री जनसङ्ख्या पनि ले घोषणा गरे, हामी उपचार गर्न सक्दैनौँ, सेल्फ क्वारेन्टाइनमा बस्नुहोस्। र यो सबै भइरहँदा उता त्रिभुवन विमानस्थलमा भने आगन्तुकको स्वास्थ्य जाँच गर्ने दुईवटा मेसिनमध्ये एउटा बिग्रिसकेको थियो। कैयन मिडियाले यसबारेमा लेखे पनि, तर कोरोनालाई सरकारले सिरियस रूपमा लिएन। त्यतिखेर प्रधानमन्त्रीको किडनी प्रत्यारोपणका मुख्य एजेन्डा थियो। आम नेपालीलाई दीर्घकालीन असर गर्न सक्ने कोरोना सरकारको प्राथमिकतामा थिएन। यदि कसैले केही आवाज उठाए पनि त्यो सरकार विरोधी तत्त्वले नियोजित रूपमा उठाएको स्वर हुन्थ्यो। सरकारको आदेश एकअर्कामा तँ चुप लाग, तँलाई के थाहा छ, त्यसले विरोध गर्ने भन्ने शैलीको थियो। कुनै पनि रोग वा महामारी फैलिएपछि त्यसको प्राविधिक र सामाजिक विश्लेषण पहिलो र अनिवार्य शर्त पनि मानिन्छ। त्यही आधारमा सरकारहरूले आफ्नो रणनीति बनाए समयमै आवश्यक व्यवस्थापन गर्नुपर्दछ। तर हामी कहाँ त्यसो भएन। मन्त्रीदेखि स्थानीय तहका अध्यक्ष र मेयर समेतले यसरी कुरा अगाडि सारे मानव उनीहरू सर्वज्ञ हुन्, उनीहरूलाई सबै थाहा छ, कोरोना सोरोना केही होइन। तर विज्ञान र विज्ञान हो, मान्छेले चाहेर हुन्छ र। अन्ततः विश्व स्वास्थ्य सङ्गठनले एउटा चेतावनी जारी गर्यो, नेपाल कोरोना सङ्क्रमणको उच्च सूचीमा छ भनेर। हजारौं नेपालीले भन्दा, नेपालको सर्वोच्च अदालतले भन्दा नचेतेको सरकार विश्व स्वास्थ्य सङ्गठनले यो चेतावनी दिएपछि लगत्तै स्कुल बन्द गर्ने निर्देशिका जारी गरियो। त्यो पनि चैत्र 5 सम्म परीक्षा सक्ने शर्तमा। त्यो बेलासम्म पनि एकजना मन्त्रीले 10 कक्षाको परीक्षा गरी छाड्ने अडान लिइसकेका थिए। तर यही बीचमा विदेशबाट हजारौं नेपाली स्वदेश फर्किए। भारतमा समेत दिल्ली र महाराष्ट्रमा सङ्क्रमण देखा पर्यो। तर सरकारका लागि अझै पनि सङ्क्रमणको त्रास थिएन। न त टेस्ट किटका लागि सरकारले कुनै पहल गरेको थियो, न पिपिईका लागि, न त क्वारेन्टाइनको पहल नै थियो, न त देशका स्वास्थ्य संस्थाहरूलाई कोरोना महामारी फैलिनपछि गर्नुपर्ने तयारीको बारेमा केही गरिएको थियो। चल्ती रहे जिन्दगी भने झैँ थियो सरकारको पारा। र सरकारको यो मजाककै बीचमा विश्व स्वास्थ्य सङ्गठनले नेपाल लगायतका दक्षिण पूर्वी एसियाका देशहरू गम्भीर सङ्कटमा पर्न सक्छन् भन्ने चेतावनी सार्वजनिक गर्यो। यता प्रधानमन्त्री पनि अस्पतालबाट डिस्चार्ज भइसकेका थिए। अनि सरकारले तातेको अभिनय गर्यो र सुरु गर्यो लकडाउनको घोषणा। तर लकडाउनको तयारीबारे भने न मन्त्रीहरू जानकार थिए न त प्रधानमन्त्री नै। लकडाउन मानौ कुनै राजनीतिक दलले घोषणा गरेको नेपाल बन्द जस्तो हो भन्ने अवस्था सिर्जना भयो। लकडाउनलाई मात्र बन्दको अर्थमा लियो, यसले अर्थतन्त्र र सामाजिक जीवनमा पार्ने प्रभावको अर्थमा बुझिएन। उद्योग तथा आपूर्ति मन्त्रालय बाहेक अन्यका लागि यो मात्र घोषणा थियो, कोही मरुन् बाँचुन्, lockdown is lockdown, life is life, खाना पाउन् नपाउन्, लाउन पाउन् नपाउन् के मतलब, बस सबै लक। जबकि लकडाउनका लागि राज्यको एउटा योजना हुन्छ। खाद्य पदार्थको आपूर्तिदेखि स्वास्थ्य र अर्थतन्त्रका सबै पाठको सूक्ष्म विश्लेषण गरेपछि लकडाउनको योजना अघि बढ्छ। तर पनि जनताले यो लकडाउनको स्वागत गरे। नेपाल हो, नेपाली जनता हुन्, त्यति मूर्ख छैनन्। राम्रो कुरामा स्वागत र मन नपर्ने कुरामा चर्को विरोध गर्ने नेपालीको स्वभाव नै हो। तर लकडाउन पछि जसरी घटनाहरू विकसित भए त्यसको पूर्व अभ्यास न त प्रधानमन्त्रीले गरेका थिए न त मन्त्रीहरूले नै। पश्चिमी नाकामा हजारौं नेपाली थुप्रिए। त्रासमा नेपाल फैलिएका नेपालीहरूमाथि प्रहरीले लाठीचार्ज गर्नुपर्ने अवस्था आयो। पर्खाल नागेर नेपालीहरू घर फर्किनु पर्यो। भारतमा त्रास खेपेर जसोतसो नेपालको भूमि टेक्न खोज्दा पनि 24 घण्टा बढी सीमा नाकामा थुनिनु पर्यो। दूर दराजका जनतामा कोरोना भएको आशंका भए पनि परीक्षण गर्ने साहस आएन। पहाडी जिल्लामा कोरोनाको सङ्क्रमणको परीक्षणका लागि न त कुनै व्यवस्था गरियो न स्थानीय स्वास्थ्यकर्मीले जम्मा गरेका स्याम्पल नै काठमाडौँ पठाउने व्यवस्था हुन सक्यो। 7वटा प्रदेशमा एउटा पनि परीक्षण केन्द्रको स्थापना भएन। सबैभन्दा ठुलो कुरा बिमारीका लागि खटिने स्वास्थ्यकर्मी र डाक्टरलाई नै सबैभन्दा ठुलो त्रास सिर्जना भयो। अस्पतालमा न भने जस्तो क्वारेन्टाइन बेड छ, न सुरक्षा उपकरण नै। ज्यान हत्केलामा राखेर डाक्टर र नर्स बिरामीको सेवामा लाग्ने अवस्था सिर्जना भयो। निजी अस्पतालले कुनै पनि बिरामी भर्ना गर्न मानेनन्, तर सरकारले उनीहरूलाई कारबाही गर्ने आँट गर्न सकेन। प्रहरी तथा सुरक्षाकर्मीले रात दिन सडकमा बिताउँदा न उनीहरूको अतिरिक्त सुविधाको कुरा सरकारले गर्यो, न त स्वास्थ्य सुरक्षाको व्यवस्था नै। उल्टो यता लकडाउन छ, स्वास्थ्य मन्त्रीले दलबलसहित मन्त्रालयमा पत्रकार सम्मेलन गरे। सन्देश के दिन खोजेका हुन् उनी जानुन्। प्रदेशका मन्त्रीहरूले अर्को वर्षको बजेटमा प्रयोगशाला बनाउने बजेट विनियोजन गर्ने कुरा गरे। सांसदहरू काठमाडौँमा बसे। यही बीचमा चीनले नेपालको आवश्यक ठानेको सबै किसिमको सहयोग दिने बाचा व्यक्त गर्यो। नेपाललाई आवश्यक टेस्ट किट थियो, चीनले दिने भनेको थियो, तर स्वास्थ्य मन्त्रालयले परराष्ट्र लकडाउनको दोस्रो दिनसम्म पत्र लेख्न सकेन, न त परराष्ट्रले नै चीन सरकारसँग पहल गर्न सक्यो। फलस्वरूप देशमा लकडाउन चलाउन जान्ने बाहेकको कुनै सरकार छ कि छैन भन्ने अवस्था सिर्जना भयो। सरसफाइसँग प्रत्यक्ष सम्बन्ध भएको यो समयमा खानेपानी मन्त्रालयले लकडाउन भएपछि काठमाडौँका विभिन्न स्थानमा हात धुने ट्याङ्की राख्यो। मन्त्रीहरूको भूमिका क्वार्टर र क्वारेन्टाइनमा सीमित भयो। उद्योग मन्त्रीको सक्रियतामा सराहनीय देखियो। स्वास्थ्य मन्त्रालयमा स्पष्ट भिजनको अभाव देखियो। संरचनाको काम गर्ने इच्छा जाहेर गर्दा गर्दै पनि मन्त्रीको भूमिकाले विषयवस्तुलाई अन्तै गैर जिम्मेवारी ढङ्गले निर्वाह गरेको देखियो। यो सङ्कटमा परराष्ट्रको भूमिका सबैभन्दा महत्त्वपूर्ण थियो। यो बीचमा रक्षा मन्त्री तथा उपप्रधानमन्त्रीको नेतृत्व गठित समितिले दैनिक बैठक मार्फत निर्देशन दिने काम गर्यो। यो सही थियो, तर यो निर्देशनका लागि मन्त्रालयहरूबीच समन्वय गर्नुपर्ने र त्यो भएको छ कि छैन भन्ने कुरा कहीँ कतै विश्लेषण भएन। र सबैभन्दा ठुलो यो बीचमा प्रधानमन्त्री हराए। उनको स्वास्थ्यका कारण उनले रेस्ट गरेको बुझ्न सकिन्छ, तर उनी हराए। उनी हराएसँगै अरू मन्त्रालय औपचारिक ढङ्गले अघि बढे। सरकारको सबैभन्दा उत्कृष्ट काम भनेको निकै ढिला गरेर भए पनि लकडाउनको घोषणा हो, तर सरकार लकडाउन अघि गम्भीरता रूपमा चुकेको छ। विदेशबाट त्यसरी नेपाल मानिस आउँदा उनीहरूलाई क्वारेन्टाइनमा राख्न सकेन, न त स्थानीय तहसँग एयरपोर्टबाटै समन्वय गर्न सक्यो। भारतबाट दशौं हजार मानिस नेपाल आउँदा तिनीहरूको व्यवस्थापन गर्न सकेन। घोषणा क्वारेन्टाइन गर्न भन्दिए पुगेको छ गृह मन्त्रालयलाई। 3 दिनमा गड्डा चौकीमा मात्रै 70,000 बढी नेपाली आएका छन्। तिनीहरूलाई 14 दिन क्वारेन्टाइनमा राख्दाको तयारी के गर्नुपर्छ भन्ने विषयमा न सरकारले सोच्यो न प्रदेश सरकारले नै। फलस्वरूप सबैलाई सेल्फ क्वारेन्टाइन भन्दै घर पठाइयो। अनि यसरी नियन्त्रण हुन्छ त महामारी? र यो सबै देख्दा र सुन्दा पनि प्रधानमन्त्री मौन छन्। परिणाम हामी देखिरहेका छौँ। चीनमा सङ्क्रमणले तीव्रता लिएपछि प्रधानमन्त्री सी जिनपिङ र अन्य मन्त्रीहरूले जनतामा हौसला जगाउन, स्थानीय जनतालाई राहत दिन, जनताका बीचमा समन्वयकारी ढङ्गले अघि बढ्न पार्टी पङ्क्ति र सरकारका सबै निकायलाई सक्रिय बनाए। सी आफै सबै जसो प्रभावित स्थानमा पुगेर अवस्थाको निरीक्षण गरे, अत्यावश्यक सामानको आपूर्तिका लागि व्यवस्था गरे। कुनै पनि जनताले भोकै बस्नु परेन। जनता घरमा हुँदा सबै उनीहरूको सामाजिक, सांस्कृतिक र मनोवैज्ञानिक अवस्थालाई मध्यनजर राख्दै त्यहाँ कार्यक्रम अघि बढे। सबैको सहमति, सबैको सहकार्य, सबैको सामूहिक अभियानले अन्ततः चीन यो महामारी विरुद्ध लड्न सफल बन्यो। तर हामी कहाँ त्यसो हुने छैन र त्यसै भएन पनि। न त सांसदहरू आफ्नो गृह क्षेत्र गए, न केही मन्त्रीहरू बाहेक अरूले यो विषयमा चासो नै व्यक्त गरे। स्थानीय तहमा कतिपय प्रदेशले व्यापक तयारी गरे पनि केन्द्रमा भने त्यो समेत देखिएन र नेपाली जनतामा प्रश्न गर्दैछन्, यदि काम गर्न सक्ने हो भने कसैले पनि पदमा किन बस्ने, किन जिम्मेवारी ओगट्ने? विदेशबाट टेस्ट किट किनेर 7वटै प्रदेशमा तत्काल ल्याब खोल्न नसक्ने र निजी स्वास्थ्य संस्थालाई कारवाही गर्न नसक्ने, महामारी जनताको ज्यानभन्दा ठुलो पाहुनाको सत्कारलाई स्थान दिने स्वास्थ्य मन्त्री किन पदमा बस्ने? सहयोग गर्छौँ भन्दा भन्दै पनि छिमेकी देशसँग समन्वय गरी तत्काल पहल गर्न नसक्ने, सीमामा सयौं नेपाली अलपत्र पर्दा समेत पहल गर्न नसक्ने मन्त्री किन पदमा बस्ने? सरसफाई र खानेपानीको जिम्मेवारी लिने तर हात धुने सन्देश दिँदा पानी छ कि छैन, मास्क र साबुन छ कि छैन भनेर सामान्य अनुगमनसम्म गर्न नसक्ने मन्त्री किन पदमा बस्ने? पुलिसले आफन्त कहाँ जाने सर्वसाधारण समेत लाठीले कुट्ने तर कालाबजारलाई कारवाही गर्न नसक्ने, मन्त्रालय मातहतका निकायलाई अलर्टमा राखी जनतालाई त्रसित हुनबाट जोगाउन नसक्ने मन्त्री किन पदमा बस्ने? विदेशका नेपालीहरूको अवस्था दयनीय हुँदा, खास गरी प्रवासी श्रमिक नेपालीहरू त्रासमा रहँदा, कम्पनीबाट निकाला हुँदा, तलब विहीन भएर बस्दा, दिल्लीबाट नेपालको बोर्डरसम्म हिँडेर आउँदा पनि चुप लागेर बस्ने मन्त्री किन पदमा बस्ने? सबैभन्दा ठुलो कुरा देश यसरी महामारीको दुष्चक्रमा फस्ने खतरा हुने बेला एकपटक पनि जनता सामु नदेखिने र कुनै पहल नगर्ने प्रधानमन्त्री किन पदमा बस्ने? यो प्रश्न अहिले नेपाली जनताले उठाइरहेका छन्।